यो आकाशवाणी हो। अब अशोक चौरसियाबाट सुन्नुहोस् समाचार। पहिला मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले भन्नुभएको छ, भारतलाई ग्लोबल नलेज सुपर पावर बनाउनु राष्ट्रिय शिक्षा नीतिको लक्ष्य रहेको छ। भारतको शिक्षक विश्वको सर्वश्रेष्ठ शिक्षक हुनुपर्छ भनी बताउनु भएको छ। वस्तु एवं सेवा कर जीएसटी दरमा कटौतीलाई समाजका विभिन्न वर्गहरूद्वारा व्यापक रूपमा स्वागत जनाइएको छ। भारतले युक्रेन संघर्षको समाधानका लागि सकारात्मक प्रयासहरूको स्वागत गरेको छ। अमेरिकाले चीनको कम्युनिस्ट पार्टीका लागि काम गर्ने आरोपमा मध्य अमेरिकी क्षेत्रका कैयन नागरिकहरूमाथि भिजा प्रतिबन्ध लगाएको छ। र ईद मिलाद उन नबी र ओणमको पर्व देशमा उत्साहका साथ मनाइँदैछ। अब समाचार विस्तारमा। आज शिक्षक दिवस हो। यो दिन शिक्षाविद र पूर्व राष्ट्रपति डाक्टर सर्वपल्ली राधाकृष्णनको जयन्तीको अवसरमा मनाइन्छ।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा।
शिक्षकों को विशेष सम्मान देने के लिए शिक्षक दिवस मनाया जाता है। भारत में भूतपूर्व राष्ट्रपति डॉक्टर सर्वपल्ली राधाकृष्णन के जन्मदिन को शिक्षक दिवस के रूप में मनाया जाता है। वे एक महान शिक्षक और दार्शनिक थे। उन्होंने अपने जीवन का अधिकांश समय शिक्षा के प्रचार प्रसार में लगाया। इसीलिए जब उन्हें राष्ट्रपति बनने पर बधाई दी गई तब उन्होंने कहा था कि उनके जन्मदिन को यदि शिक्षक दिवस के रूप में मनाया जाए तो उन्हें बहुत खुशी होगी। इसके बाद सरकार की ओर से इसे मान्यता दी गई और प्रतिवर्ष 5 सितम्बर को शिक्षक दिवस के रूप में मनाया जाने लगा। ये दिन हमें अपने गुरुओं के प्रति आभार व्यक्त करने की प्रेरणा देता है। गुरुजनों का हमारे जीवन में अत्यंत महत्वपूर्ण योगदान है। इसीलिए शेर में कहा भी गया है कि माँ बाप और उस्ताद सब हैं खुदा की रहमत, माँ बाप और उस्ताद सब हैं खुदा की रहमत, है रोक टोक उनकी हक में तुम्हारे नेमत। आकाशवाणी की ओर से सभी को शिक्षक दिवस की शुभकामनाएं और सर्व गुरुजनों को सादर नमन।
आचार्य देवो भवको प्राचीन भारतीय परम्परालाई वर्तमान समयमा मूर्त रूप दिने तथा यसै अनुरूप शिक्षकहरूलाई सार्वजनिक जीवनमा महत्व दिनुपर्छ भन्ने पूर्व राष्ट्रपति डाक्टर सर्वपल्ली राधाकृष्णनको उदात्त विचारप्रति कृतज्ञता व्यक्त गर्दै राष्ट्रपति द्रौपदी मुर्मुले डाक्टर राधाकृष्णनको पावन स्मृतिलाई सादर नमन गर्नुभयो। यस अवसरमा नयाँ दिल्लीको विज्ञान भवनमा आयोजित राष्ट्रिय शिक्षक पुरस्कार समारोहमा राष्ट्रपति मुर्मुले देशका उत्कृष्ट 45 शिक्षकहरूलाई, जसमा सिक्किमका र पश्चिम बंगालका शिक्षकहरू सामेल छन्, सम्मानित गर्नुभयो। यस समारोहलाई सम्बोधित गर्दै उहाँले भन्नुभयो, शिक्षकहरूका लागि सबभन्दा ठूलो उपहार हो उनीहरूका विद्यार्थीहरूले उनीहरूलाई आजीवन याद राख्नु। उहाँले राष्ट्रिय शिक्षा नीतिको उद्देश्य पनि यही रहेको बताउनुभयो, जसले शिक्षकहरूले विद्यार्थीहरूको यस्तो विकास गरून् जसमा परिवार, समाज र देशको विकासमा सराहनीय योगदान पुगोस्। भारतलाई विश्वमा ज्ञानको सबभन्दा ठूलो शक्ति सुपर पावर बनाउने दिशामा शिक्षकहरूसित योगदान दिने उहाँले आह्वान पनि गर्नुभयो।
राष्ट्रीय शिक्षा नीति का उद्देश्य है कि भारत एक ग्लोबल नॉलेज सुपर पावर बने। इसके लिए ये अनिवार्य है कि हमारे शिक्षकों की पहचान विश्व के सर्वश्रेष्ठ शिक्षकों के रूप में हो। स्कूल एजुकेशन, हायर एजुकेशन और स्किल एजुकेशन, शिक्षा के इन तीनों क्षेत्रों में हमारी संस्थानों और शिक्षकों को बढ़ चढ़कर योगदान देना है। इस दिशा में हमारे शिक्षण संस्थान और शिक्षक आगे बढ़ रहे हैं, लेकिन अभी हमें बहुत आगे जाना है। मुझे विश्वास है कि हमारे शिक्षकगण अपने निर्णायक योगदान से भारत को ग्लोबल नॉलेज सुपर पावर के रूप में प्रतिष्ठित करेंगे।
उहाँले यो पनि भन्नुभयो, हाम्रा शिक्षकहरूको पहिचान विश्वको सर्वश्रेष्ठ शिक्षकहरूको रूपमा होस्। यो अठोटका साथ हाम्रा शिक्षकहरू अनि शिक्षण संस्थानहरूले काम गर्नु भन्ने दिशामा दुवैले पाइला अघि सारिरहेका छन् र स्कूल, उच्च र कौशल शिक्षाको क्षेत्रमा शिक्षण संस्थानहरूले अझै बढ़ी योगदान पुर्याउने बताउनुभयो। अहिले हामी निकै अघि बढेर जानु छ भन्ने उहाँले बताउनुभयो। राष्ट्रपतिले विश्वास व्यक्त गर्दै भन्नुभयो, मलाई विश्वास छ देशका शिक्षकगण अनि शिक्षण संस्थानहरू दुवै मिलेर एउटा निर्णायक योगदान दिनेछन्, जसद्वारा भारत एउटा ग्लोबल नलेजको सुपर पावर बन्न सकोस्। बालिका शिक्षालाई महत्व दिँदै उहाँले भन्नुभयो, देशकी बालिकाहरूको शिक्षालाई सर्वाधिक महत्व दिनुपर्छ। उहाँले यो पनि भन्नुभयो, छोरीहरूको शिक्षामा निवेश गर्नुको तात्पर्य आफ्नो परिवार, समाज र राष्ट्रको निर्माणमा अमूल्य योगदान पुर्याउनु हो।
बालिकाओं की शिक्षा को सर्वाधिक महत्व दिया जाना चाहिए। बेटियों की शिक्षा में निवेश करके हम अपने परिवार, समाज और राष्ट्र के निर्माण में अमूल्य निवेश करते हैं। आधुनिक भारत में स्त्री शिक्षा की आधारशिला रखने वाली सावित्रीबाई फुले जी की स्मृति में मैं उनको सादर नमन करती हूँ।
राष्ट्रिय शिक्षा नीतिमा शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको एक अंग्रेजी पत्रिकामा प्रकाशित लेखलाई साझा गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले यस वर्षको स्वतन्त्रता दिवसको अवसरमा हाल लाल किलाको प्राचीरदेखि दिवालीसम्ममा वस्तु तथा सेवा कर जीएसटीमा सुधारको घोषणा गर्नुभएको थियो। यद्यपि यस महिनाको 3 तारिखमा जीएसटी परिषदले दरहरूलाई तर्कसंगत बनाउन स्वीकृति दिएको छ। यो निर्णय आम मानिसहरूलाई ध्यानमा राखेर लिएको हो। यी सुधार पछि अब अप्रत्यक्ष कर प्रणालीमा 5 र 18% का दुई स्ल्याब मात्र छन्। भारतीय जनता पार्टीका वरिष्ठ नेता तथा वाणिज्य एवं उद्योग मन्त्री पीयूष गोयलले जीएसटी सुधारलाई ऐतिहासिक र व्यापक बताउनु भएको छ। मुम्बईको 8औं कक्षाका छात्र वैभवले शैक्षिक वस्तुहरूमा जीएसटीको दाम कम गरेकोमा केन्द्र सरकारप्रति आभार व्यक्त गरेका छन्।
The central government has waived off GST on education items like notebooks, stationery, maps, charts, and all these items will get cheaper. I think it's a great move by the government. It will certainly help children from the weaker sections of society. I would like to thank the government.
महाराष्ट्रका किसान नवनाथ देसाईले ट्र्याक्टर, उर्वरक, कृषि उपकरण र सिंचाई उपकरणहरूमा कर कम गर्नुको लागि केन्द्र सरकारप्रति आभार व्यक्त गरेका छन्।
मेरा नाम नवनाथ देसाई। केंद्र सरकार ने अभी ट्रैक्टर, खाद, खेती के औजार और सिंचाई के सामान पर टैक्स कम कर दिया है। मैं किसान होने के नाते इसमें मेरा और मेरे किसान भाइयों का खर्चा काफी कम होगा और हमारी आमदनी और बचत बढ़ेगी। इसलिए मैं बड़े दिल से सरकार का धन्यवाद देता हूँ।
भारतले युक्रेनमा जारी युद्धको समाधानका लागि हालै भएका प्रयासहरूको स्वागत गर्दै वार्ता र कूटनीतिद्वारा नै समाधान हुन सक्ने बताएको छ। यद्यपि भारतले इन्धनको मूल्य वृद्धि लगायत युद्धको परिणामप्रति चिन्ता व्यक्त गर्दै पछाडिएका देशहरूलाई आफ्नै अवस्थामा छोडिदिएको बताएको छ। संयुक्त राष्ट्रसंघका लागि भारतका स्थायी प्रतिनिधि पी हरीशले संयुक्त राष्ट्रसंघ महासभामा यो कुरा बताउनुभयो। संयुक्त राज्य अमेरिकाले चिनिया कम्युनिष्ट पार्टीका लागि काम गरेको र कानूनको अवहेलना गरेको आरोपमा केही मध्य अमेरिकी क्षेत्रका नागरिकहरूलाई भिसा प्रतिबन्ध लगाएको छ, जसमा Belgium, Costa Rica, El Salvador, Guatemala, Honduras, Nicaragua र पनामाका नागरिकहरू सामेल छन्। 27औं सरस आजीविका मेला आजदेखि नयाँ दिल्लीको मेजर ध्यानचन्द स्टेडियममा शुरू भएको छ, जसमा 400 भन्दा बढ़ी ग्रामीण महिलाहरूको सेल्फ हेल्प ग्रुपले भाग लिइरहेको छ। यस मेलाको नेतृत्व लखपति दिदीहरूले गरिरहेकी छन्। पैगम्बर हजरत मुहम्मदको जन्मदिन अर्थात ईद मिलाद उन नबी आज विश्वभरि धार्मिक हर्षोल्लासका साथ मनाइँदैछ। राष्ट्रपति द्रौपदी मुर्मुले यस अवसरमा देशवासीहरूलाई बधाई र शुभकामना दिनुभएको छ। केरलमा थिरु ओणम हर्षोल्लासका साथ पालन गरिँदैछ। विश्वमा बस्ने केरलवासीहरूले यस पर्वलाई हर्षोल्लासका साथ मनाइरहेका छन्। यो समाचार हाम्रो युट्युब च्यानल आकाश @आकाशवाणी खरसाङबाट सुन्न सक्नुहुनेछ। अब मुख्य समाचार एकचोटि फेरि। राष्ट्रपति द्रौपदी मुर्मुले भन्नुभएको छ, भारतलाई ग्लोबल नलेज सुपर पावर बनाउनको निम्ति राष्ट्रिय शिक्षा नीतिको लक्ष्य रहेको छ। भारतको शिक्षकहरू विश्वको सर्वश्रेष्ठ शिक्षक बन्नुपर्छ भनी बताउनु भएको छ। वस्तु तथा सेवा कर जीएसटीमा कटौतीलाई समाजका विभिन्न वर्गमा स्वागत जनाइएको छ। भारतले युक्रेन संघर्षको समाधानका लागि सकारात्मक प्रयासहरूको स्वागत गरेको छ। अमेरिकाले चीनको कम्युनिष्ट पार्टीका लागि।
काम गर्ने आरोपमा मध्य अमेरिकी क्षेत्रका कैयन व्यक्तिहरूमाथि भिजा प्रतिबन्ध लगाएको छ र ईद मिलाद उन नबी र ओणमको पर्व देशमा हर्षोल्लासका साथ पालन गरिँदैछ। अघिल्लो समाचार लिएर हामी पुनः उपस्थित हुनेछौं 6 बजे। समाचार पूरा भयो।